मैले धन कमाएर के हो र, दस धारा दुधको भारा तिर्न सकिन।
विदेशीका लोकसंगीतका पर्यायवाची कलाकार।
रोटीहरू पकाएर दिएको, आमा रातभरि रोटी पकाएर बस्नुहुन्थ्यो, हामी कुरेर बसेको, ती कुराहरू दसैँको बेलामा अथवा चाडबाडको बेलामा धेरै याद आउँछ। याद त सधैँ आउँछ आफ्नो ठाउँ गाउँको।
म जस्तै युवा, हामी जस्तै युवा, धेरै युवा देश बाहिर छौँ जो खाली निधार हाम्रो घरमा टिका लगाउने बेलामा हामी काममा खटिराखेको, क्याम्पसमा पढिराखेको हुनुपर्नेछ, पक्कै पनि भइनेछ, त्यो भोग्दै आएको कुरा हो।
हजुर हजुर। केही सञ्चारकर्मी।
रामकृष्णसित हामी सञ्चारकर्मी को दसैँ तिहार अथवा हामी यस्ता पर्वहरू, पर्व उत्सवहरू, विभिन्न सन्दर्भहरूको बेला झन् बढी चाप हुने गर्छ, झन् बढी प्रेसर हुने गर्छ।
अडियन्स श्रोता माझहरूको अत्यन्तै लोकप्रिय कार्यक्रम भइरहेको छ। म यो मानेमा पनि अत्यन्तै खुसी छु कि त्यति बेलाको प्रोग्राम, मैले सञ्चालन गरिरहेको प्रोग्राम आज रामकृष्ण भाइले आजका दिनसम्म यसरी सबै कलाकारहरूको मन, सबै भावनाहरू बुझेर र एउटा वास्तवमै भन्नुपर्दा यो प्रोग्रामले चाहिँ धेरै प्रेरणाको स्रोत चाहिँ मिलेको छ सुन्ने साथीहरूलाई, अडियन्सहरूलाई। एकदमै खुसी छु।
चार दिन छुट्टी जान र आउन हो, म त गाउँमा दुई दिनको पाहुना हो, छोडेर जानै छ गाउँघर बेसीलाई।
यसपालिको बडा दशैं कसरी मनाउँदैछन् र कसरी मनाउन आग्रह गर्दैछन् त? राति 9:15 बजेको पश्चिमेली आवाज विशेष संवाद सुन्न नभुल्नुहोला।
नजर मै परदेशीलाई।